सङ्घमा हिजोका दिनमा पनि एउटा लोभ, एउटा लालच दिएर हामीले तिनलाई भोट हालेर यहाँसम्म ल्याइपुग्दा पनि त्यही कलाकार सङ्घमा एउटा सोफा पनि राम्रोसँग राख्न सकेको छैन। दिनदिनै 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 देखिरहेको छु, म एउटा उभिएको कलाकार छु, दिनदिनै देखिरहेको छु भोज भतिया जताततै लोभ लालचमा बोलाएका हुन्छन्, तर पनि कलाकार सङ्घको भित्ता एउटा रङ्गिएको देख्दिनँ, एउटा कलाकार सङ्घमा एउटा टेबल चेन्ज भएको देख्दिनँ। त्यही सोफामा हामी 16 वर्ष अगाडिदेखि देखेका छौँ, त्यही सोफामा बस्नुपर्ने अवस्था छ। कहिले हो यो चिज हुने, कहिले? म पनि त एउटा कलाकार हो। मेरो कलाकारितामा पनि मैले दुनियाँको सुटिङ गर्दा मेरो घरमा श्रीमतीले बच्चा जन्माएको हुन्छ, म सुटिङमा हुन्छु, मैले त्यस्ता कुराहरू मैले पनि भोगिरहेको छु। त्यस कारणले म यहाँ के भन्छु, हिजोका भाषणहरूमा सब साथीहरूले के बोलेछ, कोही झन्डा बोकेर हामी एलायन्स गरेर भनेर आउनु भएको छ। झन्डा बोक्ने बाहिर हो, सबको अधिकार छ, आफ्नो आफ्नो स्वतन्त्रता छ। चलचित्र कला सङ्घ एउटा कलाकारको मन्दिर हो, त्यहाँभित्र झन्डा ल्याउन पाइँदैन। यदि भोलिका दिन पनि हामी हेरिरहेको छौँ, भोलि आज म हारे पनि जिते पनि सम्पूर्ण कलाकारको मनभित्र म बस्न सफल छु र सफल भइरहेको छु, किनभने भोलि म चलचित्रमा काम गरिरहन्छु। तर मसँगै उठ्ने उम्मेदवारहरू दुईजना हार्नुभयो भने के गर्ने उहाँहरूले? तर म एउटा प्रतिबद्धता गर्छु, उहाँहरू हार्नुभयो भने मेरो कलाकार सङ्घमा या मेरो कलाकार सङ्घ भनेको एउटा मन्दिर हो, त्यहाँ उहाँहरूलाई उच्चस्तरीय एउटा ठाउँ राखेर उहाँहरूलाई सम्मानपूर्वक उहाँ दुईजनालाई राख्दैछु। अब हिजो पनि धेरै कुराहरू सुनेँ मैले। म एउटा न मसँग पैसा थियो, न भोज खुवाउन सक्थेँ, न बोलाउन सक्थेँ, फोन गर्न पनि त्यति गाह्रो थियो मसँग। म एउटा कलाकार हो, कलाकारको जीवनी सब सम्पूर्ण कलाकारलाई अवगत आफैमा छ, मैले केही भन्नु पर्दैन। अर्को कुरा भन्नुपर्दा हिजोको दिनहरू पनि म यो दिन्छु त्यो दिन्छु भनेर उहाँहरू लड्नुभयो, हामीले हातले भोट दिएका छौँ। र हिजो पनि कुरा सुने, हारे पनि जिते पनि हाम्रो बगडी सरले 20 लाख रुपियाँ कलाकार सङ्घलाई दिन्छु भन्नुभयो, चेत राजाले 4 लाख रुपियाँ दिन्छु भन्नुभयो भवन निर्माणको लागि, अर्को सुनिल कटुवाजीले पनि 4 लाख रुपियाँ दिन्छु भन्नुभयो। यो राम्रो कुरा हो, धेरै राम्रो। तर दिने कहिले? कहिले दिने त? लिखितमा धनीका नाममा गरेर यहाँ छोडोस्, आज म हात छोडिदिन्छु चलचित्र कलाकार सङ्घ, उहाँहरूलाई नै म भित्र छिराउँछु र उहाँलाई सम्मानपूर्वक सेल्युट गर्छु। खै त जहिले पनि यही दिन्छु। को हरिवंश दाईको एउटा टेलिफिल्ममा हेरेको छु, जितेर गइसकेपछि खै त हजुर तपाईँले ल्याउनु भयो, खै त डोजर भने पहिला बाटो बनाउनु, डोजर ल्याइहाल्छु भने, पहिला बाटो बनाउनु अनि डोजर ल्याउँछु। खै त बिजुली बत्ती भन्दा पोल गाह्रो म हालिदिइहाल्छु डोजर। त्यो होइन नि। म विशुद्ध कलाकार हुँ, सबको मनभित्र म बसेको छु। यदि मलाई भोट नहाल्ने तपाईँहरूले उ गर्नुहुन्छ भने ठिक छ, केही पनि फरक पर्दैन। म भोलि पनि आएर फेरि पनि लड्न सक्छु, फेरि पनि जितेर देखाउन सक्छु। यो मेरो प्रतिबद्धता हो र सम्पूर्ण कलाकारको मनभित्र बसेको छु। मलाई भोट दिनुहुन्छ भने एकदम विशुद्ध कलाकारको भोट मेरो मनभित्र आउँछ र मलाई दिनुहुन्छ भन्ने एउटा आशाको साथ म आज उठेको छु। यहाँले भोट दिई मलाई एकदमै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय चलचित्र, नमस्ते। योभन्दा बढी बोल्न दिएनन्, अब तपाईँहरूले जे लाग्छ गर्नुहोला। नमस्ते।
अब अध्यक्ष पदका अर्का प्रत्याशी रामकेशर भम्पू।
तर त्यो नारा कार्यान्वयनमा कति भएको छ र वास्तवमा हामी तिनैजना उम्मेदवारको म के निवेदन गर्छु भने विगतदेखि वर्तमानसम्मको एउटा हाम्रो चरित्र, व्यवहार र कार्यशैली हेरिदिनु होला। यो कार्यशैली कसले के गर्यो भन्ने कुरा छर्लङ्ग छ। मलाई कलाकार सङ्घको भवनको रकम हालेको भन्ने चाहिँ नि जुन 20 लाख हाल्छ भन्ने एउटा आरोप लागेको छ, यथार्थ कुरा नबुझेकोले बुझिदिनु होला। मैले महासचिव हुँदाखेरि कलाकार सङ्घको जग्गा र भवनको लागि सक्रिय रहनेछु भनेर जुन प्रण गरे त्यो अनुसार 3 वर्षभित्र धेरै प्रयास गरियो। अहिले अन्तिम स्थितिमा जग्गा मिल्ने सम्भावना छ। यो जग्गा मिल्ने सम्भावना अलि अगाडि देखिएपछि वास्तवमा अब चलचित्र कलाकार सङ्घको भवन निर्माण सुरु हुने प्रक्रिया आउन लाग्यो भन्ने मलाई एउटा उत्साह लागेर मसँग धन भएर दिएको होइन, मेरो परिवारको चाहिँ व्यवहार छोडेर भए पनि यो चलचित्र कलाकार सङ्घको लागि, कलाकारको लागि केही गर्नुपर्छ भवन निर्माण कोष खडा गरेको थिएँ। त्यो भवन निर्माण कोषमा आफ्नो आर्थिक हैसियत अनुसार कसैले 500 रुपियाँ मात्रै राख्यो भने पनि कमसेकम भावना छ भन्ने कुरो देखिन्थ्यो। त्यो कारणले अहिलेको नारा भोलि गर्ने व्यवहारलाई हामी सबैको चरित्र व्यवहारमा हिजो के गरौँ भन्ने कुरा नै सबैभन्दा गम्भीर किसिमले मूल्याङ्कन गरिदिन म अनुरोध गर्छु। र कलाकारहरूको गरिमालाई बढाउनको लागि चलचित्र कलाकारको विधानमा मैले अग्रजहरूलाई वरिष्ठ कलाकार र दर्शकहरूको मन जित्न सफल हुनुभएका लोकप्रिय कलाकारलाई लोकप्रिय कलाकारको उपाधि दिनुपर्छ भनेर मैले प्रावधान राखेँ। तपाईँहरूले पास गर्नुभएको छ। त्यो कार्यान्वयन हुन बाँकी नै छ। जुन लोकप्रिय कलाकार र वरिष्ठ कलाकारलाई जसरी स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूलाई राज्यले निधनको बेलामा राष्ट्रिय सम्मान दियो, उनीहरूको निधनमा पनि त्यस्तै सम्मान दिनुपर्छ र अहिले बाँचेको अवस्थामा पनि हरेक कुरोमा चाहिँ राज्यले चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने मेरो मान्यता हो। र बाँकी कलाकारहरूलाई तालिम गोष्ठी अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा विविध सांस्कृतिक कार्यक्रममा लगेर उनीहरूको क्षमता वृद्धि गरेर सम्पूर्ण कलाकारहरूलाई माथिल्लो स्तरमा लोकप्रिय नै बनाउने भन्ने मेरो योजना छ। र राज्यलाई कलाकारहरूलाई चलचित्र क्षेत्रलाई एउटा अगाडि बढाउनको लागि राज्यले चाहिँ सेवा सुविधा दिनुपर्छ भनेको थिएँ। त्यही कारणले संविधानमा व्यवस्था भएको छ। त्यो कारणले आदरणीय कलाकार मित्रहरू, मैले काम गरेर देखाउँछु। हिजोको मूल्याङ्कन गरेर आज तपाईँहरूको आत्मा साँची राखेर, छातीमा हात राखेर जसलाई दिनुपर्छ दिनुहोस्, म स्वीकार्छु।
अब हामी निर्वाचन प्रक्रिया सुरु गर्दैछौँ। सम्पूर्ण सदस्य महानुभावहरूलाई यस हलभन्दा बाहिर गइदिनका लागि अनुरोध गर्दछु।
जित्न सके मनहरू लड्नुपर्ने युद्ध छैन। हामीले मन जितेको भए यो युद्ध लड्नु पनि पर्ने थिएन। एक प्रकारको चुनाव पनि युद्ध नै हो। जित्न सके मनहरू लड्नुपर्ने युद्ध छैन, शान्तिभन्दा पर अर्को खोज्नुपर्ने बुद्ध छैन। हामी केमा अल्मलियौँ र यो प्रतिस्पर्धा गरियो एउटा संस्थामा, र संस्थालाई यो प्रतिस्पर्धामा लैजाने क्रममा मैले सुने कलाकार सङ्घ गरिब छ, मलाई आपत्ति छ सुरुदेखि नै। हाम्रो सोच्ने तरिका र हाम्रो कार्यशैली गरिब छ। हामीलाई यहाँबाट टिकट किनिवरी 5 स्टार होटलमा राखेर कतारमा बेलायतमा काम गर्ने कार्यक्रम गर्ने मान्छे उहीँ करोडपति हुन्छ, अनि हामी सङ्गठनलाई भन्छौँ हामी गरिब छौँ। यो हाम्रो धनीपन, हामीले बोकेको हाम्रो क्षमतालाई क्यास गर्न नसक्नु, नेतृत्वको कमजोरीले गर्दा सङ्घलाई गरिब बनाइराख्ने मानसिकताको म विरोधी हुँ। यिनै एजेन्डाले मैले सङ्घलाई धनी बनाउँछु भनेको। कसैले दिएको पैसा भनेको मिनरल वाटर हो, मिनरल वाटरले नुहाउन पुग्दैन, नुहाउनलाई इनारै चाहिन्छ, नुहाउनलाई ट्युबवेल नै चाहिन्छ, पाइप नै जोड्नुपर्छ। यस्ता घोषणाहरू पहिले पनि आयो होला, आउँछन् होला नि, तर सङ्घकै लागि सोच्ने मान्छेहरूले, दाताहरूले पहिले नै दिएको भए पनि हुन्थ्यो। कहिलेकाहीँ मलाई लाग्छ त्यो पुराणमा नगद जग्गा घोषणा गरे हुन्छ, माला पनि लाइन्छ, पछि जग्गा पनि हुँदैन, नगद पनि हुँदैन। यो नियति सङ्घले बिहोर्नु पर्नेछ र पहिले पनि बिहोरेको अवस्था हो। त्यसैले म विचार लिएर अगाडि बढेको छु। माग्दा संसार पाइन्छ, म माग्छु, मलाई नेतृत्व दिनुहोस्, तपाईँहरू जस्ता सर्जकहरूको नेतृत्व गर्न पाऊँ, अवसर दिनुहोस्, मूल्य मान्यता म अगाडि सारेर नीतिबाट सङ्घलाई माथि लान सक्छु भन्ने मेरो आग्रह हो। दिएर कोही पनि धनी हुँदैन, धनी हुनलाई आफैले नै गर्नुपर्छ। यो मेरो अर्को मान्यता हो। उपस्थित मेरा कलाकार मित्रहरू, हामी बिच एउटा ठुलो रिक्तता पनि देखेको छु मैले, यो भोटले पनि देखाएको छ। पुरानो जेनेरेसन, मध्यकालीन जेनेरेसन र थर्ड जेनेरेसन, यसलाई मर्ज नगरिन्जेल हाम्रो सङ्गठन, हाम्रो उद्योग बलियो हुँदैन। हामी यहाँ छुट्टा छुट्टै झुन्ड झुन्ड बसेका छौँ, झुन्ड झुन्डमा आग्रह गर्न जानुपर्छ। त्यसैले यो रिक्ततालाई पनि मेट्ने मेरो अभिप्रयास हो र एक ढिक्का कलाकारहरूलाई बनाएर अगाडि लैजाने मेरो परिकल्पना हो।